आमा, ए आमा,
के भयो, किन चिच्याएको?
तिमीलाई अझ के भयो भनेर भन्न लाज लाग्दैन? खुब गाउँभरि मेरै कुरा काटेर हिँड्ने। आज त तिमीलाई मैले यसै कहाँ छोड्छु र? कति दुःख दियो।
तँ गतिली भएर त तेरो कुरा काटेर हिँड्छु र मैले? तँ अझ त्यस्तै छस् त नि, अनि तेरो कुरा नकाटेर कसको कुरा काट्नु भयो? तँ गतिली छस्, गतिली छु भन्ने छस् खुब, हँ? तँ गतिली भए पो तेरो कुरा काट्दै हिँड्थे, हँ? तँ अझ त्यस्तै छस् अनि तेरो कुरा नकाटेर कसलाई काट्ने भन्? हँ?
यो बुढी जहिले मेरो कुरा काट्दै हिँड्यो।
बुढी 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 भए पनि बोल्ने छु बुझिस्?
यो बुढी
हरे शिव, फेरि सासु बुहारीको झगडा सुरु भएछ गाँठे। हेर लुछालुछ गरेका।
बुढीले त मलाई
हेर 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 के लडेको भन्छु, सधैँ कुकुर र बिरालो झैँ।
बुढी बुढी
छ्याट हट।
बुढीलाई त
कस्तो लड्न परेको तिमीहरू सासु बुहारीलाई, सधैँ कुकुर र बिरालो झैँ गर्ने गाँठे। छ्याट, लड्ने होइन, लड्ने होइन, चुप लाग।
बुढी मान्छेलाई हात हाल्ने।
ए बाबु, ए छोरा,
खै सासु भयो के?
हजुर हजुर, के भयो बुवा?
आइज त बाबु यहाँ। हेर त छोरा, यी सासु बुहारीको चाला, यिनलाई त केही गरे पनि नसकिने भयो। तेरी आमालाई र तेरी बुढीलाई तैँ आफै सम्झा छोरा, म त हैरान भएँ।
अन्जु, के भयो र? किन झगडा गरेको?
मलाई के सोध्नुहुन्छ? तपाईँ के आमालाई सोध्नु न?
आमा, किन जति बेला पनि झगडा गर्नुहुन्छ? के भयो र?
मलाई के भन्छ छोरा, तेरै स्वास्नीलाई सोध्न। आफ्नी सासूसँग गर्ने व्यवहार यही हो? जति बेला पनि कराइछ कराइछ, उल्टो हात हाल्न आइछ, लडाइछ।
अन्जु, आमा कराए पनि तिमी चुप्प लाएर बस्न सक्दैनौ र? किन कराउनु पर्छ र?
अब सबैजनाले मेरै गल्ती देख्नुहोस्।
बुहारी, तिमीलाई त्यसो भन्न खोजेको होइन, तिमी त पढे लेखेकी छौ नि, तिमी पनि फेरि उस्तै बन्न खोज्यौ भने त घर कसरी शान्त हुन्छ भन त। हेर, यो गाउँमा हाम्रो कति इज्जत छ, सबैले काजी साहब काजी साहब भनेर कत्रो आदर सत्कार गर्छन्। यसरी रात दिन घर झगडा हुन थाल्यो भने त हाम्रो भएको इज्जत पनि कहाँ जान्छ भन त। जाऊ घर जाऊ, यिनले भनेको टुपु टुपु काम गर, जाऊ जाऊ
भनेको खुरु खुरु मान्ने हो भने त कसले के भन्थ्यो र? भनेकै नमानेर त अनि रात दिन झगडा हुने।
जाऊ।
जाम बुवा, अब केही हुन्छ कि बल्ल।
ल हिँड त बाबु, ल जाऊ।
कसको फोन आयो? ए भाइले पो गरेछ। हेलो भाइ, सन्चै छौ?
अँ दिदी, सबै सन्चै छन्। अनि त भिनाजु सबै सन्चै छौ होला के रे?
अँ भाइ, हामी सन्चै छौँ।
दिदी के भयो, सन्चो छैन क्या हो? किन तेरो अवस्था अर्कै अर्कै आएको त?
होइन भाइ, केही पनि भएको छैन। यहाँ खाना बनाउँदैछु, धुवाँ पुत्ता छ, त्यही भएर होला सायद।
दिदी म तेरो भाइ हो, तैँले जति कुरा लुकाउनु खोजे पनि मैले बुझ्छु। भन त कसलाई के भएको छ?
भाइ,
पानी पानी।
तर तैँले यो कुरा आमालाई नसुना है भाइ, आमाले साह्रै पिर मान्नुहुन्छ।
ल ल दिदी, भिनाजुको अलिक राम्रोसँग ख्याल गर्छ है त।
अनि आमा खै त भाइ?
घर हुनुहुन्न के रे, कता जानुभएछ कुन्नी?
ल ल, अनि आमाको आफ्नो राम्रोसँग ख्याल गरेस् है। अहिले राखेँ, फेरि पछि बोलाउला आमासँग।
ल ल दिदी हुन्छ।
हस् हस्।
प्रतिभा, तिमीले किन यसरी आफ्नो दुःख लुकाउँछौ र? जति दुःख लुकाए पनि एक न एक दिन थाहा भइहाल्छ।
हो हुन त, त्यही पनि आमा बुवाको मन किन दुखाउनु भनेर। ए साँच्चै मैले त हजुरसँग एउटा कुरा गर्छु भनेको कस्तो बिर्सेछु।
के कुरा हो र त्यस्तो?
सुन्नु न, हजुरलाई यसरी चिसो भुइँमा सुत्दाखेरि झन् चिसो हुने हो कि भन्ने डर भयो। बरु हामी त्यो काजी साहबको घर दिनुभयो भने त्यहाँ गएर बसे के हुन्छ?
दुःख सुखसित बनाएको आफ्नो घर छोडेर अर्का घरमा त के गएर बसिचाल होला र खै?
त्यस्तो भनेर कहाँ हुन्छ र, आफ्नो ज्यान पनि त हेर्नु पर्यो नि। बरु पछि हजुरलाई सन्चो भएपछि फेरि यहीँ आएर बस्न मन लागे बसौँला नि, हुँदैन र?
खै के भनौँ, आफूले दुःख सुखसित बनाएको घर झ्याप्प त्यसै छोड्न त काँडा मनले मान्ला र? त्यही पनि हामीलाई बस्न काजी साहबले आफ्नो घर के दिनु होला र खै?
त्यही पनि कुरा गर्दैमा केही बिग्रेन के रे। म अहिले छिटो छिटो खाना पकाएर खाएर गएर कुरा गर्छु।
हुन्छ, बरु एक गिलास तातो पानी तताइदेऊ न।
आगो पनि सल्का छैन त।
बाबु, सहरमा घरहरूबाट भाडा त उठाइरहेछस् होला नि,
हजुर हजुर, उठाएको छु।
अलि ख्याल गरेस् है। तँ त अलि खर्चालु पनि छस्, त्यसो भएर अलिकति ख्याल गरेस्, पैसा जम्मा गरेर राख्नु। मसँग जम्मा भएको पैसा र त्यो भाडा उठाएको पैसाले फेरि अर्को घर किन्न पर्छ कि कसो गर्ने हो?
हुन्छ त्यो पनि। अनि तपाईँ र आमा पनि सहरतिर गयो हुने हो,
त्यो त हेरौँला बाबु कसो हुन्छ,
जान खोजिरहनु भएको छ आमा पनि।
काजी साहब नमस्ते।
हेरौँला। नमस्ते साईली, ल बस।
नमस्ते हजुर।
अनि साईली कस्तो छ त अहिले साइलालाई?
उस्तै छ काजी साहब।
भाउजू, के भएको छ र दाइलाई?
बाबु खै के भएको भन्नु, हामी गरिब भएर त होला नि, दैव पनि हामी माथि नै लागेको।
अनि साईली केही भन्थिस् कि?
काजी साहब हजुरसँग एउटा सल्लाह गरौँ कि भनेर आएको।
के सल्लाह हो भन्न।
के हुन्छ र अरू यसको सल्लाह? अब बुढो लोट्यो, दबाई किन्न पैसा चाहियो, काजी साहब पैसा दिनु न भन्न होइन?
लक्ष्मी, तिमी एकैछिन चुप्प लाग त। अँ साईली, के कुरा हो भन त।
काजी साहब उहाँलाई भुइँमा सुताउँदा झन् चिसो होला जस्तो भयो, त्यही भएर हजुरको त्यो पुरानो घर दिनुहुन्छ कि भनेर माग्न आएको म त।
के रे के रे, तँलाई अब हुँदा हुँदा हाम्रै घर चाहियो? दिन्न मैले कसैलाई घर छ।
लक्ष्मी, पहिला मेरो तिमीले कुरा त सुन। त्यो पुरानो घर यत्तिकै फालिरहेछ, उनीहरूको बस्ने ठाउँ छैन। उनीहरूलाई हामीले हाम्रो घर दियौँ भनेदेखि हाम्रो घरको रेखदेख पनि हुने, उनीहरूलाई पनि बस्नलाई राम्रो हुने। अब तिमी आफै भन त लक्ष्मी, हाम्रो घरमा आएर उनीहरू बसे भनेदेखि हाम्रो घरको सरसफाइ पनि हुने, रेखदेख पनि हुने, होइन त?
अब हजुर त साईली भनेपछि हुरुक्कै हो नि मान्छे, मैले भनेको कुरा के सुन्नुहुन्छ र? जहिले पनि साईली साईली साईली।
हे तेरिका चेठिएर गई गाँठे। ल अब तिमीहरूले के भन्छौ छोरा बुहारी साइलीलाई साइलालाई घर दिने विषयमा?
हामीले त के भन्ने हो र बुवा, तपाईँ आफै निर्णय गर्नुहोस्।
हो बुवा, अब हामीलाई त्यो घरको आवश्यकतै छैन भने दिए भइहाल्यो नि।
तिमीले ठिक भन्यौ बुहारी। साईली, ल त्यसो भए हाम्रो पुरानो घरमा तिमीहरू आएर बस, बरु अलिकति फोहोर मैलाहरू छ, तिमीहरूले लिपपोत गरेर सफा गरेर बस है।
हस् काजी साहब, सफा त म गरिहाल्छु नि।
ल साईली, ल साईली, ल ल हुन्छ साईली, जाऊ।
अहिले म जान्छु है, जान्छु है।
हस्।
पर्खी हो, के भयो? दिनुभयो त काजी साहबले?
अँ बुढा, दिनुभयो। बरु म छिट्टै गएर घरको सरसफाइ गरेर आउँछु, अनि हामी आजैदेखि त्यहाँ बस्न जाउँला है।
हुन्छ।
हजुरलाई पानी तिर्खा लाग्छ?
नै ल होइन।
ल त्यसो भए म गएँ है त त्यहाँ सफा गर्न।
ल।
बस्दै गर्नु है।
ए नानी, यो साइलीको घर कहाँ हो, तिमीले चिनिस्यौ?
यिनीहरू पक्कै पनि त्यही साइलीको आफन्तीहरू होलान्। आज यिनीहरूलाई पनि दुःख कटाइदिन पर्यो।
नानी के भयो, किन टोलाएको?
आमा, तपाईँहरू साइलीको घर जाने हो भने यता तलतिरको बाटो जानु, यताबाट सजिलो पर्छ। बिचरा टाढैबाट आउनु भए जस्तो छ।
हो नानी, हामीलाई त साह्रै थोकै लाग्छ। ल नानी, तिमीलाई धेरै धेरै धन्यवाद है।
हस् आमा। बल्ल खायो। ल जाओ, त्यो साइलीले मलाई साह्रै रिस उठाएकी होइन? अब म पनि के कम, उसको घरमा आउने पाहुनालाई समेत बाँकी राख्दैन। जाओ अब, तिमीहरू जति हिँडे पनि साइलीको घर भेट्टाउने छैनौ अब।
पख्न बुहारी, थकै लाग्यो। कस्तो जङ्गल आएर बसेका हुन् के, यस्तो घाँस दाउरा गर्ने ठाउँमा।
त्यही त के आमा,
कहाँ आइछ र अझै पनि?
खौ कस्तो ठाउँमा बसेछन्। आमा म त हिँड्नै सकेन, कस्तो खुट्टा पात्तियो, जति हिँडे पनि बाटै नआउने।
त्यही त के बुहारी, कति टाढा आइछ र।
आमा आमा आमा, ऊ त्यो भाइ हेर्नु त, ऊ त्यो भाइलाई थाहा कि उसले चिनेछन् कि सोध्नु त।
ए अँ, सोध्नु पर्यो। ए बाबु,
हजुर,
हजुरले यहाँ साइलीको घर चिन्नु भएको छ?
किन नचिन्ने हो, चिनेको छु तिनको घर।
अब हामीलाई त्यहाँ पुग्न कति बेर लाग्छ नि?
तपाईँहरू साइलीको घर जाने किन यताबाट आउनु भएको त नि?
किन र बाबु, हामीलाई त अघि एकजना नानीले त यही बाटो सोझो छ, एकदम छिट्टो पुगिन्छ भन्दै थिइन् त।
नचाहिने कुरो कसले भन्यो?
एउटी काली काली कपाल लामो भएकी यहाँ काना गीत सुनेर हिँड्ने थिइन्, हो तिनीहरूले भने के हुन्?
त्यस्ताले भने पनि पत्याउने हो त? त्यो त हाम्रो गाउँको एक नम्बर भडु हो यो। तपाईँ यहाँबाट अलि माथि जानुहोस् चोकमा, अनि त्यसरी यता अलिकति यतापट्टि आएपछि पुगिन्छ।
ल ल बाबु, धेरै धेरै धन्यवाद छ है।
ल ल ल ल।
किन बुहारी उल्टो बाटो आइएछ, कति पापिनी रहेछ, एउटाको रिसले हामीलाई दुःख दिने। ल हिँड।
आमा।
ओए भने तेरो आँखा फुटेछ कि क्या हो? यहाँ अफिस जान लागेको देख्दिनस् मान्छे रित्तो गाडी लिएर अगाडि अगाडि आउनुपर्छ।
बहिनी, तिमी एकैछिन बस न, तिमीलाई त्यस्तो लाग्छ भने म पानी लिएर आइहाल्छु।
अँ, तेरो बाउको अफिस के रे, जति बेला मन लाग्छ त्यति बेला जानलाई।
बुहारी के भयो?
हेर्नुहोस् न आमा, अफिस जान लागेको रित्तो गाडी लिएर अगाडि अगाडि पो आउँछ त।
यस्ता पाखे अनपढलाई के थाहा? ओइ सुन्दिनस् क्या? पानी लिन जा, यहाँ मेरो बुहारीलाई अफिस जान ढिलो भयो।
हस् आमा।
बुहारी जाऊ छिटो, फेरि तिमीलाई अफिस जान ढिलो होला।
हस् आमा हस्। होइन सधैँ यस्तै गर्छ कि यो अलक्षिणाले, अफिस हिँड्ने बेलामा अगाडि अगाडि आउँछ रित्तो गाग्री लिएर।
यसको कामै त्यही हो। ल जा।
ल ल ल पाडा ल खा। ल किन सुवा सुवा गरिरहेछ? खा, यही हो गधालाई हेर यो भुइँ आएर। ल ए आयो तिमी घाँस काटेर?
अँ आएँ।
जाऊ न, भित्र केही खानेकुरा छ कि हेर न, साह्रै भोक लागेछ।
हस्, म ल्याइहालेँ है, नभएदेखि म बनाइहाल्छु नि। ए लिनुहोस्, मकै रहेछ भुटेको, यही खाऊँ।
ए कति राम्रो फुला उठेछ त नि आज त। ए खस्यो,
नपोख्नु न।
खाऊ तिमी पनि खाऊ। आमाले भुटेर राखिदिनु भएको रहेछ क्या हो?
आमा
है
नास्ता के छ नि आमा? कस्तो भोक लागेछ।
त्यहाँ भान्सामा मकै भुटेर राखिदिन्छु, हेर त, जाऊ झिकेर खाऊ।
आमा यहाँ मकै त महारानीहरूले पो खाइरहेछन् त।
यिनीहरूलाई त के गर्ने र? ओए यिनलाई भुटेर राखिदिएको मकै तिमीहरूले किन खाएको हँ? तिमीहरूलाई खानु मन लागेको भुटेर खानु सक्दैनौ?
आमा हेर्नुहोस् है, म यसरी भोकभोकी काम गर्न सक्दिनँ, बरु मलाई छुट्याइदिनुहोस्, म छुट्टेर एक्लै बस्छु। बेकारमा कमायो कमायो यिनीहरूलाई नै घस्याउन ठिक्क, मलाई छुट्याइदिनुहोस् आमा।
बुहारी तिमीले एकदम ठिक भन्यौ, मलाई पनि कहाँ यिनीहरूसँग बस्न रहर छ र? अब म गाउँका ठुलाबडा बोलाएर यिनीहरूलाई छुट्याइदिन्छु।
आमा
तैँले मलाई आमासम्म नभन्, हिँड बुहारी भित्र। बडा अर्कालाई भुटेर राखेको मकै खाइदिने। बुहारी के भयो, किन टोलाएको?
किनै पनि होइन आमा। आउनुहोस् न, बस्नुहोस्। आऊ बहिनी, बस्नु।
हामीले तिमीलाई धेरै दुःख दियौँ है, हामीलाई माफ गरिदेऊ है बुहारी।
हो दिदी, हामीलाई माफ गरिदिनुहोस् है।